सर, अब आज नि मिटिङ हुन भ्याएन भएन, भोलि हुन्छ होला।
मैले अस्ति बुझ्दा त सबै क्लियर छ, त्यस्तो छैन, मेडिकलमा प्रब्लम छैन भन्दै थियो, कसै केही छ?
मेडिकलमा अब जे छैन नै भन्ने सुनेको छु मैले, त्यही बुझेको मैले त। हिजो नि म हेडक्वार्टर गएको थिएँ, त्यस्तो केही छैन, आत्तिनु पर्दैन कोही पनि भन्दै थिएँ होइन। छैन, ठिक छ सबैजनाको।
ल, अब फेरि पनि अब हामी मेडिकलमा पास हुन्छ, सबै पास भएको छ भनेको छ भन्न चाहिँ अब केही त्यस्तो कसैको केही देखिया रहेछ भने ब्लडमा युरिनमा केही देखिया थियो भने फेरि तपाईँहरूलाई बोलाउँथ्यो, बोलाएको छैन भनेदेखि क्लियरै छ होला। होप फर the best है। अब इन्टरभ्यूको हामी धेरैचोटि कुरा गरिसकेका छौँ। इन्टरभ्यूमा अब तपाईँहरूको पर्सि 8-10 मिनटको होइन, 5-7 मिनटको, 4-5 मिनटको, 10-12 मिनटको इन्टरभ्यू हुन्छ। मान्छे हेरिकन तपाईँहरूको अब होइन कतिको सिनारियो।
इन्टरभ्यू डराउनु पर्दैन सर।
डराउनु पर्दैन र पनि मार्क्स छ। मार्क्सको अब तपाईँहरूले पहिले आइओमा एकजनासँग फेस गर्यो, बिसीमा तिनजनासँग फेस गर्यो, त्यसपछि अब बोर्ड इन्टरभ्यूमा चाहिँ 5जनादेखि 7-8 जनासम्म हुन्छ। मिनिमम 5जनाको स्ट्यान्डर्ड हो, कहिलेकाहीँ 4जना पनि होला होइन। कोही तपाईँहरूको पालामा बाहिर निक्लेला अथवा केही इमर्जेन्सी काम पर्ला, फोनमा जाला, जे होस् 5जनाको अगाडि फिल्म देखाइदिनु पर्यो, गट्ट गजबको फिल्म देखाइदिनु पर्यो। अब त्यहाँ चाहिँ सबै त्यही कन्फिडेन्सकै कुरा हो। अहिले मैले तपाईँहरूको लास्ट इयरको सिनियरहरूले सोधेको क्वेसनहरू म सर टिपाइदिन्छु, त्यही मध्ये तपाईँहरूलाई पनि त्यस्तै क्वेसनहरू सोध्छ। धेरै क्वेसनहरू फिक्स्ड क्वेसन नै हुन्छ, अनि दुई चारवटा क्वेसन तपाईँहरूको आफ्नो उसमा बन्छ। तपाईँहरूको इन्डिभिजुअलको इन्डिभिजुअलमा केही फरक पर्छ। तपाईँहरूको आफ्नो जोग्राफी, आफ्नो स्कुलिङ, आफ्नो हबिज, इन्ट्रेस्टमा बेस रहेर एक दुईवटा क्वेसनहरू आउला। लोकसेवाले सोध्ने क्वेसनको फर्मेट एउटा हुन्छ, गृहले सोध्ने एउटा हुन्छ, अनि तपाईँहरूको प्रोफेसनल तपाईँहरूको अर्गनाइजेसन रिलेटेड चाहिँ आइजी साहबले एआई साहबले सोध्नुहुन्छ। जेनरली करेन्ट इस्युजहरू अहिले तपाईँहरूको विश्वमा के के भइरहेछ, नेपालका बर्निङ इस्युजहरू, अनि तपाईँहरूको आफ्नो इन्डिभिजुअल सब्जेक्ट म्याटरमा रहेर सोधिन्छ है। तपाईँहरूलाई इन्ट्रोडक्सन पार्ट चाहिँ यो फेरि पनि तपाईँहरूले राम्रोसँग तयारी गर्नुहोस्, सबैभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन हो आफ्नो परिचय, रोल अफ एपिएफ, एपिएफको हिस्ट्री, एपिएफ अर्गनाइजेसनको बारेमा, बोर्डर सेक्युरिटीको बारेमा यी कुराहरू भए। अनि अहिलेको नेपाल इन्डिया रिलेसनको बारेमा, रसिया युक्रेन वारको बारेमा, अनि एक दुईवटा एसआरटी क्वेसनहरू सोधिदिन सक्छ। जस्तो हिजो तपाईँ पुलिस इन्सपेक्टर हुनुहुन्थ्यो, तपाईँ ड्युटीमा खटिया बेला एकजनाले तपाईँको होइन गन पिस्तोल चाहिँ चोरेर भाग्यो, अब के गर्नुहुन्छ भन्यो। तपाईँ चाहिँ एपिएफ कमान्डर भएर तपाईँ बोर्डर सेक्युरिटीमा गएको छ, एज ए कमान्डरको नाताले तपाईँले त्यहाँनिर के के कुराहरू सुधार्नुहुन्छ भन्छ होइन। यो role in APF when you are in command level. तपाईँ भोलि गणपति भयो भने गणमा के कस्ता सुधारहरू ल्याउनुहुन्छ। भोलि तपाईँ आइजिपी भयो भनेदेखि आइजिपी भएर तपाईँले एपिएफ अर्गनाइजेसनलाई के कन्ट्रिब्युट गर्नुहुन्छ, तपाईँले आफ्नो मातहतका कर्मचारीहरूलाई कसरी मोटिभेट गर्नुहुन्छ। अनि why do want to join APF or why we select you होइन, तपाईँ एपिएफमा किन जान चाहनुहुन्छ, एपिएफको इन्सपेक्टर हुनलाई तपाईँलाई सेलेक्ट गर्नुपर्ने कारण चाहिँ के के छ भन्ने कुराहरू।
सबैजनाले एकचोटि भिडियो अन गर्नु त, एकचोटि हेरौँ त जोस। महेश कस्तो ह्यान्डसम देखियो यार है, सबैभन्दा ह्यान्डसम महेशै छ यार। ल, सब्जेक्ट रिलेटेड क्वेसनहरू तपाईँले आफ्नो ब्याचलर डिग्रीमा के के पढ्नु भएको छ त्यो सबै कुराहरू चाहिँ एकचोटि सर रिभाइज गर्ने, मेजर मेजर कुराहरू जुन तपाईँले मेजर सब्जेक्ट ल्याएर गरेको त्यो कुराहरू ट्याकल गर्ने। जाने छैन भनेपछि हँसिलो अनुहारले जाने छैन सर, सरी सर बिर्स्यो भनिदिने, अथवा म गएर आज पढ्छु भनिदिने, तर लाटो बसे जसरी टुवा परेर नबस्ने है। अनि तपाईँले किन त्यो विषय रोज्नुभयो, किन यो पढेर पनि मान्छे किन तपाईँ एपिएफमा आउनुभयो, आउन चाहनुभयो भनेर भन्छ, त्यसको राम्रो एन्सर बनाउने। तपाईँ म्यानेजमेन्टको स्टुडेन्ट रहेछ, तपाईँ त अकाउन्ट बन्नुपर्ने, भोलि गएर गभर्नर बन्नुपर्ने, ब्याङ्कको म्यानेजर बन्नुपर्ने, कहाँ यहाँ बन्दुक चलाउन आउनु लाग्यो त भनेर म्यानेजमेन्टको लागि सोध्ला। साइन्सको लागि चाहिँ तपाईँ डक्टर इन्जिनियर हुने मान्छे कहाँ यहाँ अब होइन इन्सपेक्टर बन्न आएको त भन्ला। तपाईँ होइन कुन चाहिँ फ्याकल्टी मेम्बरको मान्छेलाई चाहिँ एपिएफको इन्सपेक्टरमा सुहाउँछ भनेर भन्ला होइन। कुन चाहिँलाई सबैभन्दा सजिलो सबैभन्दा राम्रो जागिर खानलाई चाहिँ कुन फ्याकल्टी पढेको मान्छेलाई चाहिँ यहाँ सजिलो हुन्छ भन्ला। अनि तपाईँले मेजर सब्जेक्टहरू किन कसरी रोज्यो भनेर भन्ला। तपाईँले पढेको विषय चाहिँ तपाईँले कसरी इम्प्लिमेन्ट गर्छ पुलिसको इन्सपेक्टर भएर। अब तपाईँले पढ्नुभयो ब्याचलरमा यो डिग्री पढ्नुभयो, प्लस टूमा यो पढ्नुभयो, अब तपाईँले त्यसको लागि चाहिँ त्यो इम्पोर्टेन्ट छ यहाँ कसरी कहाँ कुन ठाउँमा इम्प्लिमेन्ट गर्छ, तपाईँले पढेको सब्जेक्टको तारतम्य त यता कता मिलाउँछ भनेर भन्छ। ल सीता भन त, भन भन।
अब सर मेरो सब्जेक्ट चाहिँ अब जियोलोजी हो। त्यही नेचुरल क्यालामिटिजहरूको बारेमा स्टडी गरिन्छ। त्यसको लागि चाहिँ अब प्रिकसन्सहरू के के हुन्छ अनि त्यसलाई कसरी रोकथामको लागि हामीले के के मेजर्सहरू लिन सकिन्छ, त्यसको अवेरनेसहरू गरेर सकिन्छ।
एकचोटि है, मलाई चिफ साहबले कल गर्छ।
सुजन दाई हजुर भन्नु त, यसको एन्सर के भन्नुहुन्थ्यो हजुरले?
के क्वेसन भनेर मैले बिर्सेँ, यहाँ गफ गर्न लागेको बिर्सेँ, सुन्नै पाइनँ।
त्यही आफ्नो सब्जेक्टले चाहिँ, आफ्नो पढेको सब्जेक्टले चाहिँ यहाँ एपिएफ इन्सपेक्टरमा कस्तो रोल खेल्नुहुन्छ भन्नु, कसरी युज गर्नुहुन्छ आफ्नो सब्जेक्टको स्टडी चाहिँ यहाँ भन्नु।
युज त एउटा भुत्लो भाङ केही पनि हुँदैन, यति बुझ्दा हुन्छ होइन। अब भन्नलाई चाहिँ मिलाएर अब कसरी भन्ने खै, एउटा पनि युज हुँदैन ल, यति बुझ्दा हुन्छ। अब के भन्ने त्यसलाई?
अमृत तिमी भन त।
अब म त सोसल साइन्स पढेको होइन, सोसल इन्स्टिट्युसनहरू, फ्यामिली, जात जाति, समाजलाई मैले राम्रोसँग बुझेको छु। कुनै ठाउँमा नयाँ नयाँ ठाउँमा गएर काम गर्दाखेरि कसरी चाहिँ सोसाइटीसँग डिल गर्ने, कसरी नयाँ इन्स्टिट्युसनहरूसँग काम गर्ने, अब यो सोसल चेन्जेसहरू पनि मैले राम्रोसँग बुझेको छु। त्यसले चाहिँ मलाई समाज र समाजका मान्छेहरूलाई चाहिँ मैले सोसल साइन्स पढेको स्टुडेन्ट चाहिँ राम्रोसँग बुझ्छ। त्यही भएर चाहिँ मलाई समस्याहरू समाधान गर्न नयाँ इन्भाइरोमेन्टमा गएर चाहिँ घुलमिल हुन चाहिँ सजिलो हुन्छ। त्यसरी चाहिँ मलाई कार्य समाधानमा सहज हुन्छ भन्छु म चाहिँ।
साइन्स पढेकोले के भन्ने, अब मैले के भन्ने, मेरो के
अब
ए बाबा कस्तो कुरा गर्छ यार।
करण भन त, करण।
ए सुजन, साइन्स पढेको सबैभन्दा ठुलो, मैले साइन्स पढेको सबैभन्दा धेरै ज्ञान चाहिँ मैले एपिएफ अर्गनाइजेसनमा लगाउन सक्छु यो फिल्डमा होइन।
ल
गन हात हतियार चाहिँ खोल्ने फुकाल्ने होइन गर्नेदेखि ल्याएर अरू के के कुराहरू छ सबै यसको युजेसहरू चाहिँ मैले फलानु फलानु ठाउँमा सानो एउटा चिया पकाउनेदेखि लिएर एउटा सानो पल्टनको सामान्य कुराहरूदेखि लिएर डिसिजन मेकिङदेखि लिएर फलानु फलानु लडाइँको क्षेत्रमादेखि ल्याएर मान्छेसँग डिल गर्ने ठाउँमादेखि लिएर सबै ठाउँमा यसको युजेसहरू गर्छु भनेर भन्ने। अब म साइन्स पढाएको, ल कुन फ्याकल्टीको मान्छेहरूलाई चाहिँ सजिलो हुन्छ होला भन्यो भने आफूले के पढाएको छ, म्यानेजमेन्ट पढाएको छ भने आफूले आफ्नोलाई लाउने। सर यसमा त सबैले राम्रो हुन्छ, तर त्यसमा पनि म्यानेजमेन्ट पढेकोलाई चाहिँ अझ यो एपिएफ अर्गनाइजेसन अझ राम्रो छ सर भनेर भन्ने, आफूलाई प्लस पोइन्ट हुने गरेर। आफूले साइन्स पढाएछ अनि म्यानेजमेन्ट पढाएलाई राम्रो हुन्छ, ह्युमेनिटिज पढाएलाई राम्रो हुन्छ नभन्ने, म साइन्स पढाएलाई राम्रो हुन्छ सर, साइन्स पढेको कुरा त यो एपिएफको यो ठाउँमा हामीले यो दिमाग लगाउन सक्छौँ, पढेको कुराहरू ज्ञानहरू त्यहाँनिर यो ठाउँमा युजेज आउँछ भनेर टक्क लाएर भन्ने कि है। यो सोधेकै छ, पोहोर सुमन सुवेदी भन्ने भाइलाई सोधेको छ, अहिले ट्रेनिङ गरिरहेको भाइलाई। What is the role or importance of your subject in APF भनेर सोधेको छ। Why do you select this subject भन्यो होइन। अनि सब्जेक्ट रिलेटेड दुई तिनवटा क्वेसन सोधेको छ। अनि why you are in APF or why do you select it, APF organization किन सेलेक्ट गरेको, किन एपिएफमा आउनु लागेको भनेर सोधेको छ है। ल अर्कोलाई चाहिँ 12-15 मिनट सोध्यो है, सुमनलाई चाहिँ 8-10 मिनट सोधेको थियो। अर्को एकजना विपुल भन्ने भाइलाई चाहिँ बोर्ड इन्टरभ्यूमा चाहिँ 12-15 मिनट जति राखेको छ। पर्सनल इन्ट्रोडक्सन राख्यो। ल महेश थापा बाबु भिडियो अन गर त कसुवा सबैजनाले। मिस्टर खत्री, ल महेश तिम्रो आफ्नो परिचय देऊ त बाबु। भोलि टक्क लाएर तिमी गयौ, मे I come sir भन्यो, अनि गुड मर्निङ सर भन्यो, सबैजनालाई आँखामा आँखा जुदाएर हेऱ्यो, मुसुक्क मुस्कायो, मुस्कुराउँदै अनि चट्ट लाएर ल महेश बाबु बस भनेर बस्न सिटमा बसाल्यो। त्यसपछि ल महेश आफ्नो परिचय दिनुहोस् भनेर भन्यो। अब देऊ परिचय।
म महेश थापा, मेरो नाम महेश थापा, मेरो घर लुम्बिनी प्रदेश, गुल्मी जिल्ला, मुसिकोट नगरपालिका, वडा नम्बर 4 डाँडाथोकमा पर्दछ। हाल म यो किर्तिपुर नगरपालिका काठमाडौँमा बस्दै आइरहेको छु। मैले मेरो स्कुलिङले 10सम्मको पढाइ गाउँकै विद्यालय श्री मुसिकोट माध्यमिक विद्यालयबाट गरेको हो भने मैले प्लस टूको सम्मको पढाइ गुल्मी जिल्लाकै सदरमुकाम तमघासको महेन्द्र उच्च माध्यमिक विद्यालयबाट गरेको हो। मेरो ब्याचलर लेभलको पढाइ चाहिँ मैले रूपन्देही जिल्लाको राममणि बहुमुखी क्याम्पसबाट म्याथ सब्जेक्टमा आर्ट्स ह्युमानिटिजमा म्याथ मूल सब्जेक्ट लिएर चाहिँ पास गरेको हो। हाल म यो एपिएफ हाल म अहिले एपिएफ कै आफ्नो ब्याचलर पछि एपिएफ तयारीमै लागेको छु सर। म अहिले चाहिँ मेरो यो चाहिँ एपिएफ इन्टरभ्यू उस चाहिँ इन्टरभ्यू मेरो फर्स्ट एटिएम र इन्टरभ्यू पनि पहिलो हो। र मलाई मनपर्ने मेरो हबिजमा चाहिँ क्रिकेट हेर्न र खेल्न मनपर्छ सर।
किन मास्टर जोइन नगरेको त भने महेश?
सर मैले चाहिँ आफ्नो ब्याचलर पछि चाहिँ यही सुरक्षा निकायतिर जानको लागि आफ्नो तयारीलाई चाहिँ पुरै फोकस गर्छु भनेरै सर मास्टरमा जोइन नभएको।
Why do you left your degree for this? किन एपिएफमा जानको लागि डिग्री छोड्नु पर्ने थियो र डिग्री कन्टिन्यू गरेको भए त राम्रो हुन्थ्यो।
सर अलि तयारीको लागि अब मेरो भर्खर ब्याचलर कम्प्लिट भएको, अब यता पनि पढ्न पर्ने भएर अलि सकिन्न कि भनेर पुरै एक वर्ष चाहिँ यतै तयारी गरौँ भनेरै लागेको सर।
भाइले चाहिँ होइन मानविकी ह्युमेनिटिज एन्ड सोसल साइन्समा गर्नु भएको रहेछ। के यो पढेको मान्छेलाई चाहिँ यो एपिएफ इन्सपेक्टरमा सजिलो होला ट्रेनिङको लागि?
सर अब सजिलो हुन्छ सर। अब
What do you think about Limpiyadhura and Lipulekh border issues?
Limpiyadhura र लिपुलेखको बारेमा चाहिँ सर यो चाहिँ विवादित, अहिले चाहिँ विवादित छ। नेपाल र भारतको यो 335 मिटर जतिको भूभाग चाहिँ यो सुगौली सन्धिपछि भारतले चाहिँ आफ्नो भनिरहेको छ भने नेपालले चाहिँ आफ्नो भनेर चाहिँ दाबी गरिरहेको छ। यसलाई चाहिँ कूटनीतिक माध्यमबाट चाहिँ सुल्झाउन पर्ने आवश्यक देखिन्छ sir.
What is your latest update regarding Melamchi drinking water project.
मेलाम्चीको चाहिँ लेटेस्ट अपडेट चाहिँ अहिले ठाउँ ठाउँमा चाहिँ उस ट्याङ्कीहरू बनाएर चाहिँ टेम्पोररी पानी सप्लाई भएको छ भने कुनै ठाउँमा चाहिँ अहिलेसम्म आएको छैन सर। यो बर्खा टाइममा चाहिँ बन्दहरू भइरहेको छ, त्यही छ सर।
ओके, जस्तो सुकै जेसुकै क्वेसनहरू पनि सोध्न सक्छ। नेपालमा चाहिँ एकदमै ल्यान्डस्लाइड हुने एकदमै धेरै चान्सेस हुन्छ, यसलाई चाहिँ कसरी रोक्न सकिन्छ होला महेश?
यो ल्यान्डस्लाइडलाई चाहिँ यो चाहिँ अब बाढीहरू पहिल्यै चाहिँ पूर्व अनुमानकै आधारमा चाहिँ यो बस्तीहरूलाई चाहिँ केही सारेर सुरक्षित ठाउँमा चाहिँ राखेर चाहिँ रोक्न सकिएला सर।
बर्खाको समय नेपालमा सडक दुर्घटना पनि त्यत्तिकै हुने गर्छ। सडक दुर्घटनामा धेरै मान्छेले ज्यान गुमाइरहेछ। यसको रोकथामको लागि चाहिँ नेपाल सरकारले के गर्दा राम्रो हुन्छ?
यसको रोकथामको लागि चाहिँ अब सहरी क्षेत्रमा चाहिँ अहिले ट्राफिक लाइटहरूको चाहिँ अब भए पनि राम्रोसँग प्रयोग नहुने र धेरै ठाउँमा चाहिँ ट्राफिक लाइटकै समस्या छ सर। अब यसलाई चाहिँ सुधार गर्न पर्ने, त्यसपछि ट्राफिकलाई व्यवस्थापन चाहिँ राम्रो गर्नुपर्छ, त्यसपछि यात्रुहरूलाई पनि जनचेतनाहरू जगाउने, त्यो मादक पदार्थ यस्ता सेवनहरू चाहिँ मा अब चेक जाँचमा चाहिँ कडा गर्नुपर्छ सर।
नेपालको टोपोग्राफी जोग्राफी जिम्मेवार छैन होइन दुर्घटनाको लागि। Okay, what about your family income?
Family income चाहिँ सर अब मेरो बुबा चाहिँ टिचर हुनुहुन्छ र मेरो हजुरआमाको चाहिँ पेन्सन इन्डियन पेन्सन छ, त्यही नै हो sir.
What does your father do?
बाबा चाहिँ टिचर।
के लाग्छ टिचर हुनुको फाइदा बेफाइदाहरू? बुवा टिचर भएकोमा मेरिट डिमेरिटहरू के छ टिचरको?
हजुर,
टिचर जब, टिचर प्रोफेसनको
टिचर हुनुमा टिचर प्रोफेसनको चाहिँ सर राम्रै छ। अब बुवा टिचर हुनुभयो, अब हामीलाई पनि पढ्नलाई चाहिँ प्रोत्साहन गर्नुहुन्छ, अब त्यही हो सर।
किन नेपालका युवाहरू नेपालमा नबसेर धेरै युवाहरू हरेक वर्ष पढ्ने बहाना बनाएर विदेशी नै गरेका छन्? भाइलाई के लाग्छ?
चाहिँ अब यहाँ नेपालमा रहेको यही राजनीतिक अस्थिरता यसले अब पढेर पनि नेपालमा चाहिँ राम्रो रोजगारी नपाइने, पढे अनुसार चाहिँ जागिर नपाइने, त्यसपछि सरकारी सेवामा पनि सीमित क्षेत्रमा सीमित कोटामा चाहिँ अब अवसरहरू मिल्ने, त्यही भएकै कारणले होला सर।
ए, नेपालको पढाइ राम्रो छैन?
पढाइ त राम्रो छ सर, पढाइ पढिसकेपछि चाहिँ रोजगारीको अवस्थाहरू हेर्दा चाहिँ अलि रोजगारी नपाइने समस्या चाहिँ देखिन्छ सर।
के लाग्छ बाबुलाई, हरेक वर्ष विदेशी नै युवाहरू पढाइ सिद्धाएर नेपाल फर्किन्छ जस्तो लाग्छ? कति प्रतिशत स्टुडेन्टहरू नेपाल फर्किन्छ होला?
सर अब यस्तो अवस्थामा चाहिँ फर्किन गाह्रै छ। अब देशमा केही सुधार भएर औद्योगिकहरू खुल्यो भने, केही रोजगारीका अवसरहरू चाहिँ पायो भने चाहिँ मलाई पक्कै पनि नेपालीहरू फर्किन्छन् जस्तो लाग्छ।
ओके, तिमीले चाहिँ एउटा ट्रुप, एपिएफको ट्रुप एज अ इन्सपेक्टर तिमीले ट्रुप कन्ट्रोल ट्रुपलाई लिड गरेर गइरहेछौ आगो कन्ट्रोल गर्नका लागि, आगलागी कन्ट्रोल गर्नका लागि। घरमा होइन, एउटा गाउँमा घरहरू आगलागी भइरहेछ, अनि तिमी अगाडि बढ्ने क्रममा चाहिँ तिमीले त्यहाँनिर ठुला ठुला डेब्रिजहरू भेट्यो होइन, अवशेषहरू घरका पल्टेका भत्केका होइन, अनि
हजुर हजुर।
मान्छेहरू तितर बितर भइरहेछन्, एकदमै कोलाहल मचिरहेछ, बालबच्चाहरू जनावरहरू लडिरहेछन् भनेपछि त्यो बेला तिम्रो कसरी सिचुएसन कन्ट्रोल गर्छौ?
सुरुमा त त्यो आत्तिएको मासलाई चाहिँ मैले चाहिँ सम्झाइ बुझाइ कन्ट्रोल गर्ने कोसिस गर्छु सर। सम्झाएर सबैलाई चाहिँ अब सुरक्षित ठाउँमा राख्ने, सबैहरूलाई त्यो आगोहरूबाट बचाउने, एक त्यो भागदौड गरेर झन् चोटपटक लाग्ने यताउति सम्भावना हुन्छ भनेर चाहिँ एकै ठाउँतिर राख्ने कोसिस गर्छु। त्यसपछि चाहिँ अब मिलेर त्यो यताउति स्थानीय स्रोत साधन माटोहरू स्याउलाहरूले आगो निभाउँदै फायर उसलाई चाहिँ दमकलहरूलाई बोलाएर अन्य सुरक्षा निकायसँग समन्वय गरेर आगो निभाउँछु सर।
नेपाल चाहिँ भूकम्पले एकदमै जोखिम क्षेत्र हो होइन, यसको न्यूनीकरण गर्नका लागि के छ, सेन्सिङ मेसिनहरू राख्दाखेरि उचित होला अथवा यसले कसरी काम गर्छ?
नेपाल चाहिँ अब एकदम उस छ, भूकम्पको जोखिममा छ। अब मेसिनहरू राखेर अब पूर्वानुमान गर्दा र यो चाहिँ पुरानो संरचनाहरूलाई चाहिँ व्यवस्थापन गरेर अब नयाँ संरचना बनाउँदा चाहिँ भूकम्प प्रतिरोधात्मक विधि अपनाएर चाहिँ बनाउँदा ठिक होला sir.
Okay Anjal Bista, thank you. Mahesh, be confident है, स्मार्ट तरिकाले दिने। Anjal, one see your face.
Sir म खाना खाँदैछु सर।
है, तैँले जहिले खाना खान्छस् यार। ल खाना खाँदा खाँदै गर्ने दुईवटा क्वेसन मैले बोर्ड इन्टरभ्यूको क्वेसनहरू सोध्छु, त्यसको एन्सर दिने। खाना रोक एकछिन। ल APF, why do you want to join APF? APF नै किन रोज्यो, रोजाइको विषय रह्यो? एपिएफ जागिर खान किन मन लाग्यो?
सर मलाई सुरक्षा निकायमा सर काम गर्नको लागि सर कुनै पनि एपिएफ, आर्मी अथवा पुलिस नभइकन सर मलाई चाहिँ देशको सेवा गर्नको निम्ति सर मैले एपिएफ जोइन गर्ने रोजेँ सर।
नेपालको परिप्रेक्ष्यमा चाहिँ what are the roles of APF?
First role नै सर बोर्डर सेक्युरिटी हो सर एपिएफको। सर फेरि भन्नुहोस् sir.
In context of Nepal, what are the roles of APF and what may be other? Give your opinion.
Sir first of all sir APF को सर मेन रोल भनेकै सर बोर्डर सेक्युरिटी हो सर। र त्यसपछि सर क्रमशः सर विपद व्यवस्थापन जस्तो र अब प्रतिष्ठित सङ्गठन अथवा प्रतिष्ठानहरूको सुरक्षा, भिआइपीको सुरक्षा लगायतका महत्त्वपूर्ण र गहन विषयहरूको सर सुरक्षाका निम्ति एपिएफको ठुलो भूमिका रहेको छ sir.
What courage force you to join APF? Which factor motivates you to join APF?
Sir देशको सेवा गर्नु नै मेरो सर प्रमुख मोटिभेसन फ्याक्टर हो सर एपिएफ जोइन गर्नु।
Who are the role model in your life?
Sir, my parents are my role model, sir.
Okay, thank you, Anjal. Enjoy your dinner.
Thank you, sir.
Mr.
Thank you, sir.
Khatri, could you please open your camera? ल ज्योतिष मिश्रलाई मैले क्वेसन सोधेँ है। ज्योतिष, तिमी साइन्स पढेको हो?
होइन सर, मैले उ त्यो म्यानेजमेन्ट पढेको सर।
ए ओके, साइन्स पढेको को छ? अमृत हो? ल टिप है त। Why you choose APF? Why not army? APF किन? Why not police? What kind of bonding you expect with your APF? एपिएफमा जागिर गरे बापत तिमीले एपिएफबाट के आशा गरेछ? कस्तो किसिमको स्यालेरी, कस्तो किसिमको फेसिलिटी के छ? एउटा मान्छे त इनारभित्र फसिरहेछ, इनारभित्र खस्या छ, त्यसलाई चाहिँ के गर्नु पर्यो? रेस्क्यु गर्नु पर्यो। त्यहाँ चाहिँ अक्सिजन नपुगेर ऊ फेन्ट भइरहेछ हुने कन्डिसन छ 2 मिनटमा, तिमीले कसरी रेस्क्यु गर्छ? To whom you love the most, सबैभन्दा धेरै आफूले कसलाई माया गर्छ? What do you think about brain drain? अहिले युवा प्लानहरू हरेक वर्ष युवाहरू विदेशी रहेछन्, यसको बारेमा के छ भनाइ? What do you think about people joining Indian army, British army, Singapore police? होइन, युवाहरू, हाम्रो देशको युवाहरू नेपाल आर्मी पुलिसमा चाहिँ यहाँ मान्छे नपुगेर जात्रा छ, विदेशमा चाहिँ क्रेज छ British army, Indian army join गर्न चाहिँ हाम्रो होइन गाउँघरका केटाहरू मरिहत्ते गर्छन्। Mandates of APF which is the most important भन्यो। ल, रसिया युक्रेन वारमा कसको पक्ष र किन? रसियाको पक्षमा अथवा युक्रेनको पक्षमा? रसिया र युक्रेन वारमा कसले जित्छ? तपाईँ कसको पक्षमा? Why do you want to join APF? किन यो विषय पढेर एपिएफमा जागिर खान आएको? इन्डिया नेपाल बोर्डर इस्यु, बोर्डरमा ड्युटी पर्यो र कसरी सेक्युरिटीलाई टाइट गर्छ हो? बिओपीमा कमान्ड भएर बस्यो, कमान्डर भएर, अब त्यहाँ चाहिँ सेक्युरिटी कसरी गर्छ, त्यहाँबाट चोरी निकासीहरू भइरहेछ, कसरी कन्ट्रोल गर्छ भने। तपाईँले एपिएफमा जागिर गरिसकेपछि, जागिर खाइसकेपछि के कुराको सेक्युरिटी पाउनुहुन्छ? एपिएफ संस्थाले तपाईँलाई के कुराको सेक्योर गराउँछ? ल अमृत, आइजिपी भइसकेपछि सङ्गठनमा के के सुधार गर्छ?
हजुर सर, अब आइजिपी
आइजिपी भइसकेपछि
भइसकेपछि पहिला त सर अब आफ्नो काम कर्तव्य अनुसार म्यान्डेट अनुसार नै एउटा काम गर्ने हुन्छ। त्यसपछि चाहिँ अहिले पछिल्लो समयमा चाहिँ अहिले सशस्त्र प्रहरीमा यो बिचमा जागिर छोड्ने अनि आत्महत्या गर्ने दरहरू बढिरहेको छ। त्यसलाई निराकरण गर्नका लागि विभिन्न योग ध्यान लगायतका कार्यक्रमहरू गर्ने। त्यसपछि सर अनि बिचमा अहिले जस्तो यो पछिल्लो 3 वर्षमा 118 जनाको आत्महत्या भएको छ। यो कुराहरू रोक्नको लागि पहल गर्ने अनि नेपाल सरकार गृह मन्त्रालय मातहत र अन्य सुरक्षा निकायहरूसँग कोअर्डिनेसन गरेर विपद व्यवस्थापनहरूमा काम गर्ने अनि नेपाल सरकारले दिएको काम जुनसुकै बखत पनि काम गर्ने र आफ्नो पदीय मर्यादा कायम राख्दै चेन अफ कमान्डलाई तदारुकताका साथ माथिल्लो निकायदेखि तल्लो निकायसम्म चाहिँ सर्कुलेट गर्ने, तिनै हो सर।
ओके, ल सोम गुरुङ भाइलाई सोधेको बोर्ड इन्टरभ्यूको क्वेसन है। इन्ट्रोडक्सन भन्यो, परिचय, why APF, option or choice हो? अरू केही नपाएर एपिएफमा आएको हो कि यो तपाईँको आफ्नो प्यासनको विषय हो, आफ्नो होइन चोइसको विषय हो भन्यो। How to solve the problem at landslide, हाम्रो देशमा भइरहेको होइन अब बर्खाको समयमा एकदमै ठुलो डर हुन्छ, जोखिम छ यो बाढी पहिरो, यसलाई चाहिँ कसरी सल्भ गर्नुहुन्छ भने। अबाउट हिस्ट्री अफ एपिएफ, एपिएफको स्थापना, एपिएफको इतिहास। Side effect of green house effect, अहिले हाम्रो मेल्टिङ होइन माउन्टेन्सहरू छ, ग्रिन हाउस इफेक्टको थुप्रो प्रब्लमहरू छ, के यसको साइड इफेक्टहरू के हुन्छ, यसलाई कसरी मिटिगेट गर्ने। अनि तिमीले पढेको विषयलाई चाहिँ एपिएफमा, यसले साइन्स पढाएको थियो, साइन्सलाई एपिएफमा कसरी प्रयोगमा ल्याउँछौ भन्यो। जेनरली क्वेसन सबै एउटै एउटै जस्तो छ है। ल अब अरू भोलि होइन छोरीहरूलाई सोधेको र अरू 10 जनाको इन्टरभ्यूको क्वेसनहरू चाहिँ भोलि गरौँला। अहिले सोधेको जति क्वेसनहरू, अहिले मैले टिपाइदिएको जति क्वेसनहरूको राम्रो तयारी गर्ने भोलिलाई। भोलि सबैजना यहाँनिर नेटले साथ दियो भने म 8 बजे टक्क आउँछु, अहिले टाइम सिद्धिन आँट्यो है। अब केही छ साथीभाइको क्वेसनहरू केही छ भनेदेखि भन्नु, अरू बाँकी क्वेसनहरू भोलि टिपाइदिन्छु है 10 जनाको।
हुन्छ सर।
Okay sir.
अनि तिमीहरूले अब गर्नुपर्ने काम है, अहिले खाली नबस्नु, स्विमिङ जानु, पछि स्विमिङ सजिलो हुन्छ, स्विमिङ कम्पलसरी हो, हतियारसहित गर्नुपर्छ।
Thank you sir.
अर्को कुरा चाहिँ ड्राइभिङ सिक्न सके ड्राइभिङ सिके राम्रो, सिकिराख। इङ्ग्लिस राम्रो बनाऊ, पछि प्रिस्याट स्याट 5 वर्ष जागिर भएपछि युएन मिसनमा जानुपर्छ, इङ्ग्लिस आइएल्स चाहिँ पढे पनि हुन्छ हो। कम्प्युटर सम्बन्धी राम्रो नलेज त गर्ने, कम्प्युटरका कुनै कोर्सहरू जान्ने, अरूभन्दा आफू एक्स्ट्रा बन्ने। अनि बिहान बेलुकी उठेर इन सर्भिस टोलीहरू त छँदैछ, तिमीहरू अरू जति पनि छौ तिमीहरूले एक जोर भद्रकालीमा गएर जुत्ता किन, बुट किन, बुट अनि मजाले एक दिन पिचमा, अर्को दिन दुबोमा होइन, अर्को दिन उकालो ओह्रालो, यसरी मजाले हिँड्ने, मजाले एक्सर्साइज गर्ने, सक्छ भने बिस्तारै बिस्तारै जगिङ गर्ने। अनि पछि माथि गएपछि सजिलो हुन्छ, कतिको एङ्कल जान्छ, गाह्रो हुन्छ सुरुमा। मजाले बुट लाएर सुत्ने, बुट लाएर उठ्ने, बुट मजाले खुट्टालाई चिन्नी गरेर लगाउने तिमीहरू इन सर्भिस बाइकले।
अब तिमीले चलाउनु त।
के भयो? ल यो सिद्धिसक्यो है, यो मिटिङ सिद्धिसकेको छ जस्तो लाग्छ, जति बेला पनि जान सक्छ। हामी भोलि 8 बजे भेटौँला है। तिमीहरूले भोलि बिहान एक जोड अब लगाएर यसो होइन बस्यो, त्यत्तिकै लगाएर बसे पनि हुन्छ क्या, खुट्टालाई उकुस मुकुस पारेर बाक्लो मोजा लाउने अनि मजाले जगिङ गर्ने, बिहान बेलुकी तलमाथि, घरको तलमाथि गरे पनि हुन्छ, आँगनमा हिँडे पनि हुन्छ होइन।
हुन्छ सर।
बिस्तारै बानी बसाल्दै जाने, खाली समय त्यत्तिकै बसेर टाइम पास नगर्नु है, केही न केही कुराहरू सिक्नु जान्नु। अनि फिजिकल स्टामिना इन्डुरेन्सको लागि चाहिँ काम गर्नु, पर्सि सजिलो हुन्छ माथि गएपछि।
ल ल, God bless you. Hope to see you soon, guys, tomorrow same time, 8 बजे।
Good night, sir.
सँगै गरिदियो।
Good night, sir.
Good night बाबा, गुड नाइट।